हिजो 26 तारिक डिसेम्बर 2025 को दिन लेप्चाहरूको महान पर्व नामसुङ मनाइँदै गर्दाखेरि मुख्यमन्त्रीले जुन प्रकारले अन्य समुदायहरूका पनि मञ्चको दुरुपयोग गरेर पार्टीको आफ्नो कुराहरू राख्ने अनि अपोजिसनमाथि आफ्नो भडास पोखाउने काम जहिले पनि गर्नुहुन्छ, त्यसरी नै हिजो नामसुङ मनाइँदै गर्दाखेरि आफ्नो पार्टीको कार्यक्रम जस्तो गरेर त्यहाँनिर जुन चाहिँ सामाजिक सद्भावको, सामुदायिक सद्भावनाको कुरा नगरेर उहाँले चाहिँ एसकेएम पार्टीमा आयो भने मात्रै काम हुने, नत्र नहुने खालके उहाँले बयान दिनुभएको छ। त्यो एकदमै दुर्भाग्यपूर्ण बयान हो अनि हामी त्यसको खण्डन गर्दछौँ। सिटिजन एक्सन पार्टीले जहिले पनि आवाज उठाइराखेको हो कि जुन प्रकारले यो एनओसी चाहिँ प्रोभाइड गर्नुपर्ने एमएलएहरूद्वारा, कोही ठाउँ पञ्चायतहरूद्वारा, त्यो जरुरत परेको खण्डमा मात्रै, नत्र भने नोकरी लिनु अथवा सरकारबाट कुनै किसिमको सहुलियतहरू लिनु, आफूलाई चाहिएको चिजबिजहरू लिनका लागि त्यो जरुरी छैन भनेर हामीले बारम्बार भन्दै आएका हौँ। तर पनि मुख्यमन्त्री स्वयंले त्यसो भन्नु, मुख्यमन्त्री स्वयंबाट त्यस किसिमको बयान आउनु भनेको एकदमै दुर्भाग्यपूर्ण कुरा किन पनि हो भने जुन प्रकारले उहाँले आफ्नो मुख्यमन्त्रीको पद लिँदै गर्दाखेरि संविधानलाई साक्षी राखेर कसम खाएको हुन्छ अनि त्यही संविधानको आर्टिकल 14 धारा 14 ले राइट टु इक्वालिटी एन्स्योर गर्छ है, तपाईँको समानताको अधिकार सुनिश्चित गर्छ अनि त्यही समानताको अधिकारलाई उल्लङ्घन गरेर यो उहाँले यस किसिमको बयान दिनुभएको हो। अनि यसो गर्नु एकदमै दुर्भाग्यपूर्ण कुरा हुन्छ। किन भन्दाखेरि पहिला कुरा त कुनै पनि पार्टीको होस्, कुनै पनि समुदायको होस्, यदि ऊ नागरिक, सिक्किमको नागरिक हो भने त्यो नागरिकलाई हरेक किसिमको सुख र सुविधा दिनुपर्ने जिम्मेवारी मुख्यमन्त्रीको हुन्छ, सिक्किम सरकारको हुन्छ। तर यहाँनिर एसकेएम पार्टीको लागि मात्रै सरकार रहने जस्तो, मुख्यमन्त्री पनि एसकेएम पार्टीको लागि मात्रै भए जस्तो उहाँले देखाउनु एकदमै यो घृणास्पद स्थिति हो। तर त्यो सँगसँगै पनि जुन प्रकारले उहाँहरू आफै स्वयंले पनि निकाल्नु भएको एउटा नोटिफिकेसन छ डिओपीद्वारा, जसमा भनिएको छ कि कुनै पनि किसिमको जब रेगुलराइजेसनको लागि एमएलए को रेकमेन्डेसन चाहिँदैन, एनओसी चाहिँदैन भनेर भनिसक्दाखेरि पनि यस किसिमको उल्लङ्घन हुनु भनेको अझै दुर्भाग्यपूर्ण कुरा हो। हामी सम्पूर्ण डिपार्टमेन्टका जति पनि हेड्सहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी सिटिजन एक्सन पार्टीको तर्फबाट यही निवेदन टक्राउन चाहन्छौँ कि कुनै पनि बेला यस किसिमको कुनै पनि यस्तो घडी नआओस् जहाँनिर रिकमेन्डेसनले गर्दाखेरि, रिकमेन्डेसनको एब्सेन्सले गर्दाखेरि कुनै पनि सिक्किमे नागरिकले आफ्नो हक र अधिकारदेखि वञ्चित हुनुपर्ने दिन नआओस् भन्ने हामी तपाईँहरूलाई विनम्रतापूर्वक यो एउटा निवेदन टक्राउन चाहन्छौँ। जति पनि प्रेस एन्ड मिडिया फ्रेटर्निटीका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी यो जुन चाहिँ मुख्यमन्त्रीको बयान छ यो कति सही कति गलत त्यसमा निर्क्योल गरिदिने अनि त्यसबारे आम सिक्किमे जनतालाई बताइदिने पनि हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। अनि यो लडाईँ हामी अन्तिमसम्म लड्नेछौँ, जबसम्म यो जुन चाहिँ रेकमेन्डेसनको एनओसीको यो प्रथा हटिँदैन, जबसम्म यसलाई एक्सप्लोइट गरेर, यो चिजलाई एक्सप्लोइट गरेर पोलिटिकल माइलेज जबसम्म एसकेएम पार्टीले लिन्छ तबसम्म हामी यसलाई मास्नका लागि अघि बढ्नेछौँ अनि यसलाई हामी निर्णायक रूपमा लड्नेछौँ। किनभने यो आम सिक्किमे जनतालाई घरि न घरि यो यस किसिमको झाँसामा अब हामी के अरे अपोजिसन पार्टी भएर हामीले यस्तो रेकमेन्डेसन चाहिँदैन भन्दैछौँ अनि मुख्यमन्त्रीले खुलेआम भाषणबाट रिकमेन्डेसन ल्याऊ नत्र काम हुँदैन। अनि रिकमेन्डेसन पनि कसरी पाउनु पर्ने भन्दाखेरि चाहिँ पार्टीमा पस्नु पर्ने अनि मात्र रेकमेन्डेसन हुने। यदि रिकमेन्डेसन एउटा म्यान्डेट हो भने, म्यान्डेटरी रिक्वायरमेन्ट यदि हो भने त त्यो त कुनै पनि पार्टीको मान्छेले पाउनु पर्यो, कुनै पनि व्यक्तिले पाउनु पर्यो, कुनै पनि जात कुनै पनि धर्मको मान्छेले पाउनु पर्यो। तर यहाँनिर पार्टीको मान्छेले मात्रै पाउनु पर्ने भन्ने कुराहरू चाहिँ मुख्यमन्त्री स्वयंबाट आउनु भनेको त योभन्दा तल्लो स्तर, योभन्दा मुनि त केही पनि छैन होला जस्तो हामीलाई लाग्छ। आम सिक्किमे जनताले जे भोग्नु परिराखेको छ त्यसको अब यहाँदेखि उता पराकाष्ठा छैन कि जस्तो हामीलाई लाग्छ। त्यसै कारण हामी फेरि पनि भन्दैछौँ, सिटिजन एक्सन पार्टी यो रेकमेन्डेसनको विरुद्ध हामी निर्णायक लडाईँ लड्नेछौँ। जबसम्म यसमा डिसिसन आउँदैन, जबसम्म हामी यसलाई मास्दैनौँ, जबसम्म यसलाई हामी जराबाट उखालेर फ्याँक्दैनौँ, तबसम्म यो रेकमेन्डेसनको धम्की, यो रेकमेन्डेसनको राज, यो जुन प्रकारको यसले पैदा गरेको तानाशाही छ, यसबाट सिक्किमे जनतालाई मुक्त गराउन सिटिजन एक्सन पार्टी अघि सरेको छ। अनि मुख्यमन्त्रीले पनि यस किसिमको बयानहरू दिँदाखेरि सोचेर सम्झेर दिने, किनभने तपाईँले आफूले कसम खाएको संविधानको उल्लङ्घन गर्नुहुँदैछ अनि आम जनतालाई प्रताडित गरेर, आम जनतालाई बाध्यतामा पारेर तपाईँले जुन चाहिँ राज गर्न खोज्नुहुँदैछ त्यो एकदमै गलत हो। अनि तपाईँलाई समयमा जनताले आफ्नो जग्गा देखाउनेछ, आफ्नो शक्ति देखाउनेछ। अनि तपाईँ सरकारबाट झर्दै गरेको स्थितिमा तपाईँ यस्तै अन्यायपूर्ण कुराहरूले गर्दा चिनिनुहुनेछ। अनि तपाईँ पनि होसमा आउनुहोस्, तपाईँले पनि यस किसिमको बयान नदिनुहोस्। यस किसिमले अनैतिक ढङ्गले तपाईँले पनि सिक्किमको जनतालाई सेवा पुर्याउने ढोङ नगर्नुहोस्। तपाईँले गरेकोलाई सेवा भन्दैन, यसलाई प्रताडना भन्छ। तपाईँले गरेकोलाई भाषण भन्दैन, यसलाई धम्की भन्छ। अनि भाषण गर्नुहोस्, धम्की नगर्नुहोस्, सेवा गर्नुहोस्, प्रताडना नगर्नुहोस् भन्ने यही सन्देश दिँदै अनि सम्पूर्ण डिपार्टमेन्ट्सहरूलाई जहाँ जहाँ पनि कुनै पनि व्यक्ति यदि म्यान्डेटरी ढङ्गले यदि उहाँहरूलाई रेकमेन्डेसन चाहिएको भने त्यो अलग कुरा हो, नत्र भने कुनै पनि सहुलियत लिनका लागि एमएलए को रेकमेन्डेसन माग्दै आउँदाखेरि रेकमेन्डेसन नभएर डिपार्टमेन्टको हेड्सहरूले, डिपार्टमेन्टको अफिसर्सहरूले कुनै पनि व्यक्तिको सहुलियत नरोकिदिने, कुनै पनि व्यक्तिको काम नरोकिदिने निवेदन हामी गर्दै सिटिजन एक्सन पार्टी यस मुख्यमन्त्री साहबको बयानलाई खण्डन गर्दछ। धन्यवाद।